2 को क बमोजिम सभामुख विरुद्ध पद अनुकूल आचरण नगरेको प्रस्तावको छलफलका क्रममा छौँ हामी। अब यो प्रस्तावको बारेमा सायद नै यो सदनको हुन त एमालेका साथीहरू आउनु भएको छैन, तर समग्रतामा 106 जना सदस्यलाई सोध्नुहुन्छ भने मलाई लाग्दैन उहाँले आफ्नो पदलाई पदप्रति जस्टिफिकेसन हुन्छ नि, पदीय गरिमा बरकरार राख्नलाई, पदीय गरिमा र गौरव, यो सदनको गौरव गरिमा बरकरार राख्ने आचरण उहाँको सुरुवातदेखि अहिलेसम्म देखियो। गालिबले भनेको रहेछ, गालिब जिंदगी भर भूल करता रहा, गालिब जिंदगी भर भूल करता रहा, धूल चेहरे पे थी पर आईना साफ करता रहा, धूल चेहरे पे थी पर आईना साफ करता रहा। परिस्थिति परिवेश कमोबेश त्यही रहेछ हाम्रो सदनको। यो 64 लाख जनताको प्रतिनिधित्व हुने थलो, यो लोकतन्त्रको मन्दिर, सदनको सभामुख भनेको समग्र प्रदेशसभा सांसदको संरक्षक मात्र नभएर यो प्रदेशकै 64 लाख जनताको संरक्षक र अभिभावकत्व ग्रहण गर्ने पदमा बसेको व्यक्तित्व त्यो गरिमालाई क्षणिक रतिभर पनि ख्याल नगरी लोक लाज पनि नजाउने अवस्थामा यो गरिमामय सदनलाई लगेको तथ्य सार्वजनिक भइसकेको छ, प्रमाण छ्याकछ्याक्ती देखिएको छ। जुन स्तरमा तपाईँको यो देश राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि यो देशकै छवि समाप्त पारिदिने जुन कृत्य गर्नुभएको छ, यो क्षताछुल छ। हुन त के भनिन्छ भने पार्लियामेन्ट्री प्रोसेसको जन्नी बेलायतलाई भनिन्छ। त्यहाँ के छ भने संसद सार्वभौम र सर्वोच्च मानिन्छ। त्यहाँ भन्छ पार्लियामेन्ट्री सुप्रिमेसी, संसदीय सर्वोच्चता भएको देश इङ्ल्यान्डमा पनि तपाईँहरूले सुन्नुभयो होला, आजसम्म टिल टुडे एकजना पनि सांसदलाई सदनमै नआएको कारण पदमुक्त गरिएको इतिहास छैन। तर भर्खरै तपाईँहरूले हेर्नुभयो होला, हाम्रो तत्कालीन मुख्यमन्त्री माननीय जितेन्द्र सोनलजीको विश्वासको मतमा म लगायत 5 जना सांसदहरू उपस्थित थियो। त्योभन्दा पहिले माननीय तत्कालीन मुख्यमन्त्री सतीश कुमार सिंहजीको विश्वासको मतको क्रममा यही अधिवेशन, छैटौँ अधिवेशनमा आह्वान गरिएको बैठकमा पनि म लगायत 5 जना सदस्यहरू यहाँ उपस्थित थियो। यही सत्रको 6वटा मध्ये 5वटा बैठकमा म स्वयं उपस्थित छु। तैपनि उहाँले एउटा अमुक दलको निर्देशनमा दलको गोटे कार्यकर्ताको रूपमा तपाईँको संसदीय अभ्यासलाई छल्ने र खास गरेर उहाँमाथि जुन प्रदेशसभा कार्य सञ्चालन नियमावली 180 2 क बमोजिम अविश्वास जुन पद अनुकूल आचरण नगरेको प्रस्ताव छल्नलाई जसरी त्यो पदको चरम दुरुपयोग गरेर त्यस्तो कुकृत्य तल्लो स्तरसम्मको जुन उहाँले कुकृत्य गर्नुभयो, यो सायदै यो मात्र यो प्रदेशसभा 64 लाख यहाँको जनताको मानमर्दन मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमै यो देशकै मानमर्दन गर्ने कुकृत्य गरेकोले पनि यस्ता व्यक्तिहरू त्यस्तो सम्मानित पदमा एक मिनट पनि रतिभर एक सेकेन्ड पनि बस्नु हुँदैन। त्यसको लागि हामी तत्काल अगाडि बढ्नुपर्ने आवश्यकता रहेछ।